माको वीर, यो देशको शिर।
बलिदान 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 सन्तोष सेनको निर्देशनमा र समीर भट्टको मुख्य अभिनयमा बनेको चलचित्र मास एक्सन मुभी बलिदानको नयाँ अपडेट फेरि आइसकेको छ। यसको प्री टिजरले त एक किसिमको हङ्गामा तहल्का पिटेको थियो। अब यसको टिजर कहिले आउँछ, गीत कहिले आउँछ त भनेर सबैको चासो रहेको बेलामा यति बेला नयाँ अपडेट आइसकेको छ। कस्तो अपडेट आएको छ र बलिदानले दसैँको फुलपातीको दिनमा कुन किसिमको हङ्गामा मचाउन सक्ने सम्भावना छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र बलिदान हेर्नको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
चलचित्र बलिदान हैन नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा बढी हाइप भएको फिल्म हो कि।
ए
बलिदान जति कुनै फिल्मको हाइप छैन है हैन। नेपाली चलचित्र क्षेत्रमा भयङ्कर हाइप भएको फिल्म कुन छ त भन्दा सिधै बलिदान हो भनेर भनिदिनुहोस्। परेको मैले बेहोरे, परेको मैले बेहोरे है, सिधै ठोकिदिनुहोस् के होइन।
परेको तपाईँले
यस्तो छ अवस्था होइन बलिदानको भनेपछि बलिदानको कुन किसिमको हाइप छ तपाईँ हामीले अनुमान पनि लगाउन सक्दैनौँ, हाइप छैन है होइन। नेपाली चलचित्र क्षेत्रमा भयङ्कर हाइप भएको फिल्म कुन छ त भन्दा सिधै बलिदान हो भनेर भनिदिनुहोस्। परेको मैले बेहोरे, परेको मैले बेहोरे है, सिधै ठोकिदिनुहोस् के होइन।
परेको तपाईँले
यस्तो छ अवस्था होइन बलिदानको भनेपछि बलिदानको कुन किसिमको हाइप छ तपाईँ हामीले अनुमान पनि लगाउन सक्दैनौँ। त्यसैले त यसले चाहिँ विश्व बजारमा होइन 100 करोडभन्दा माथि कलेक्सन गर्छ भनेर अनुमान लगाएको छ नि त, होइन त होइन। अब विभिन्न देशहरूमा यसको धमाका त्यस्तै हुने देखिन्छ होइन, नेपालमा यसको धमाका त्यस्तै छ होइन। नेपालमा अहिलेसम्म 100 करोड कमाउने चलचित्र जन्मेकै थिएन, तर पहिलो पटक बलिदानले जन्म लिएको छ जस्तो लागेको छ। अब कन्टेन्टमा कतिको दम छ त्यो त हेर्न बाँकी नै छ होइन, तर टिजरले साँच्चै नै आँधी तुफान लिएर आएको छ। टिजरले आँधी तुफान लिएर आयो, त्यसपछि सौगात मल्लको लुक्सले झन् पुरै बम पड्कायो कि, दर्शकको मनमा बम पड्काइदियो कि।
है
ओ my God, यो फिल्म त नि आउनै हेर्ने भनेर दर्शकहरू पुरै छटपटिन थाले, तडपिन थाले। यस्तै अवस्थामा फेरि सन्तोष सेनले एउटा अपडेट दिएका छन् कि, अपडेट दिए, अपडेट पनि कस्तो दिएका छन् त तपाईँहरूलाई सुनाउन गइरहेको छु पढेर है त।
ए सुन्यो भने सातो पुत्र जान्न नि।
होइन, सातो पुतले जान्छ, सातो पुतले जाने खालको यो अपडेट हो होइन, जान्छ सर, हेर्नु न, पक्का सातो पुतले जान्छ।
हो है, गएन भने चाहिँ ए
तपाईँहरूलाई सातो पुतलो खाने गरेरै सुनाउँछु मैले।
ल ल ल,
सन्तोष सेनले भनेका छन्, हुन त यो 3-4 दिन अगाडि दिएको अपडेट हो होइन, तर पनि मैले तपाईँहरूलाई सुनाउन गइरहेको छु। जहाँ जाउँ जता जाउँ बलिदानको कुरा छ। ल हेर्नुहोस्, गाउँ गाउँमा बलिदानको चर्चा छ, जतासुकै प्रचार प्रसारमा भयङ्कर मात्रामा लागिरहेका छन् उनीहरू होइन। अब सन्तोष सेन त हेर्नुहोस् त प्रचार प्रसारमा भयङ्कर लागेका छन् होइन। अब जतासुकै चर्चा छ कि बलिदानको, अहिलेसम्म त हामीले केही पस्केका छैनौँ। ल हेर्नुहोस्, यत्रो टिजरको धमाका आयो, यत्रो सौगात मल्लको लुक्स आयो, अब यता सन्तोष सेनले भन्छन् अहिलेसम्म हामीले केही पनि पस्केका छैनौँ, केही पनि होइन रे, हलवा हो रे यो त।
यो केही पनि होइन अहिलेसम्मको
ल हेर्नुहोस् है, हो यो त केही पनि होइन रे के, यत्रो धमाका मचाएर आकाश छोइसक्यो धमाकाले होइन, तर पनि यो त केही पनि होइन, अहिलेसम्म त हामीले असली गुदी नै पस्केका छैनौँ नि।
असली असली धमाका अब हुन्छ भनेपछि त अब त झन् उल्का गर्छ क्या
ए आमा, ब्रह्माण्ड हल्लिन्छ यहाँ, ब्रह्माण्ड, बुझ्नुभयो नि।
है।
अहिलेसम्म त नेपाल हल्लिएको थियो, पृथ्वी हल्लिन्छ, ब्रह्माण्ड पुरै हल्लिन्छ अब, बुझ्नुभयो नि। अब यहाँ के भनेका छन् है, गीत अनि टिजर अन the way छ, गीत अनि टिजर अन the way छ है, बाटा छ है।
अन the way ए बाटा छ, अब कहिले आउँछ बाटाबाट?
बाटाबाट त अब आउँछ, तपाईँ ढुक्क हुनुहोस् न, अन the way छ भनेपछि आयो के, बुझ्नुभयो नि। जस्तो तपाईँ काठमाडौँबाट पोखरा आउँदै हुनुहुन्छ, on the way to Pokhara भन्नुभयो भने 7-8 घन्टामा त आउनुहुन्छ नि त पोखरा, लगभग महिना दिन जतिमा आउला है मेरो विचारमा, होइन र?
Pokhara. अँ ए महिना दिनको लागि अन the way भनिदिने नि,
धेरै नभए महिना दिन जतिमा अन the way भन्न त पाइयो नि त सर, होइन र? अन the way भन्न पाइयो नि। त्यसपछि के भनेका छन् सुन्नुहोस्, त्यसपछिको चर्चा र प्रतिक्रिया लिन हामी आतुर छौँ रे।
आतुर छौँ। ए
ल हेर्नुहोस् है, त्यसपछि जब टिजर र गीत सार्वजनिक हुन्छ नि, त्यसपछिको कस्तो प्रतिक्रिया आउँछ हामी लिनका लागि एकदमै आतुर छौँ, भयङ्कर आतुर छौँ है।
भनेपछि त प्रि टिजरले धमाका मच्छ, अब टिजरले के गर्छ?
आगो बाल्छ आगो। यो दसैँमा संसारभरि बलिदान बलिदान, जय नेपाल, शुभ दिन भनेर उनले भनेका छन्। ल हेर्नुहोस् त, अहिलेसम्म यो टिजरको धमाका केही पनि होइन रे, यो त हलवा हो।
प्रि टिजरको धमाका हलवा।
अहिलेसम्म यो प्री टिजरको धमाका त केही पनि होइन रे के, सौगात मल्लको लुक्सा यो केही पनि होइन, किनकि अहिलेसम्म त केही पनि हामीले देखाएकै छैनौँ नि।
ए अँ ए आमा
अब गीत र टिजर आओस् न, त्यसपछि अनि दर्शकको प्रतिक्रिया कस्तो आउँछ त्यो हेर्न बाँकी छ। अन the way गीत टिजर भनेर भनेका छन्। अब गीत पहिला आउँछ कि टिजर पहिला आउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ सर।
है, अनि कस्तो खालको गीत कस्तो टिजर आउला तपाईँको विचारमा?
यस्तो हो सर, अब पहिला चाहिँ कस्तो भन्दा प्री टिजर भनेको सानो थियो नि त, एकदम छोटो होइन, जसमा चाहिँ समीर भट्टको लुक्सलाई मात्रै देखाइएको थियो, हो किन त। अब टिजरमा चाहिँ सौगात मल्लको एक्सन पनि देखाइन्छ होला होइन। अब चलचित्रभित्र कता कता विराज भट्ट पनि छन् भन्ने सुनेको छ। तपाईँले यहाँ पनि फोटोमा हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ पनि अब तपाईँले देख्नुहुन्छ यी समीर भट्ट, विराज भट्ट होइन, सन्तोष सेन सबैले देखेको छ।
विराज भट्ट।
भनेपछि सुरुदेखि अन्तिमसम्म हरेक ठाउँमा चाहिँ विराज भट्ट छन् के, हरेक ठाउँमा के, स्टार्टिङदेखि अहिलेसम्म हरेक ठाउँमा उनी छन्। हरेक ठाउँमा भइसकेपछि कता कता यो फिल्ममा उनी पनि छन् कि, के केमियो सेमियोको रोलमा छन् कि होइन र, अथवा छोराको लागि उनले चट्ट होइन जिउ ज्यान दिएर लागेका छन् कि होइन, एक केही न केही पक्का छ।
केही न केही त होला पक्कै नि।
तर अब एक बेला सुटिङको बेला पनि हामीले सुनिन्थ्यो नि त, समीर भट्टले होइन विराज भट्ट त्यहाँ अगाडि भएनन् भने उनी एकछिन वेट गर्नुहोस् मेरो ड्याडी आउनुहुन्छ नि गर्ने भन्थे अरे कि सुटिङको बेलामा पनि। भनेपछि अब उनी भएपछि एक प्रकारको छुट्टै जोस नै आउँछ होला कि समीर भट्टलाई। हरेक ठाउँमा चाहिँ उनी पुगेका छन् र बलिदानले त आमामा फाड्नेछ सर फाड्नेछ है। प्रतिस्पर्धीहरू त कि त सिङ काटेर लड्न जानुहोस् है, कि त जुरो काटेर लड्न जानुहोस्, कि त लड्नै नजानुहोस्।
सिङ काटेर लड्न गयो भने जितिन्छ।
सिङ काटेर लड्न गए सिङ भाँचिन्न नि त, जुरो काटे जुरो भाँचिन्न, बेकारमा जुरो र सिङ भाँच्ने किन जाने हो र?
ए ए बलिदानसँग लड्नेको सिङ र जुरो भाँचिन्छ भन्छ अब दसैँमा अन्य फिल्महरू जति पनि बलिदान बाहेकका फिल्म छन्, जारी, त्यसपछि हरिबहादुरको जुत्ता, माइती घर, यी फिल्महरूको जुरो काटिन्छ।
बलिदान सल्नेको त सिङ र जुरो सिधै भाँचिन्छ नि। यस्तो छ, जारीको त दसैँको बेला भनेको छ, तर फुलपातीको बेला भनेर जारीलाई एक्ज्याक्ट डेट चाहिँ भनेको छैन है होइन। अब अगाडि पछाडि हुन सक्छ अथवा घटास्थापनामा आउन सक्छ जारी, फुलपाती भनेर डेट चाहिँ तोकेको छैन होइन र। अब दसैँको बेलामा चाहिँ भनेको छ होइन, सायद जारी 2 र बलिदानको भिडन्त नहोला, तर अरू फिल्महरूको चाहिँ भिडन्त हुन्छ, जस्तो माइतीघर छ, हरिबहादुरको जुत्ता छ होइन, अब यिनीहरूको त भिडन्त हुन्छ। तर भिडन्त पनि कस्तो भन्दा बलिदान भनेको त अब चान्चुन फिल्म होइन हेर्नुहोस् होइन।
ए
बलिदान फिल्मसँग भिड्नुभन्दा अगाडि सबभन्दा पहिला आफ्नो कन्टेन्टलाई 1000 पटक हेर्नुहोस् यार, अनि बलिदानसँग भिड्न सक्छ यो फिल्म बलिदानभन्दा बबाल छ भनेर आफूलाई लाग्यो भने भिड्नुहोस्, नत्र त सिङ भाँचिन्छ, फेरि सिङ जुरो सबै भाँचिन्छ, हो कि त?
कन्टेन्ट चाहिँ दमदार हुनु पर्यो।
कन्टेन्ट दमदार हुनु पर्यो। अब दमदार कन्टेन्ट छ भने फेरि सबै फिल्मले राम्रो गर्न पनि सक्छन् होइन, भिडन्त हुँदैन
अनि यस्तो नि त आफ्नो फिल्मको कन्टेन्ट त सबैलाई दमदार लाउँछ नि त फेरि।
हो। अब त्यही दुःखको कुरो त्यही हो कि आफ्नो फिल्मको कन्टेन्ट सबैलाई दमदार लाग्छ, विशेष गरी दर्शकले मन पराउनु पऱ्यो होइन। अब ठिकै छ जे भए पनि, अब यदि फिल्म राम्रो छ भने दसैँको बेला हो दुई चारवटा फिल्म त दर्शकले पचाइहाल्छन् नि यार होइन र। कत्रो कत्रो खसीको मासु, कुखुराको मासु, भैँसीको मासु, राँगाको मासु त पचाउँछन् भने होइन र दसैँको बेलामा होइन र। अन्त माछेरपाटे लाएर बरु हस्पिटल जान्छ, तर दसैँमा त खान छोड्दैन नि त।
ए अँ
नेपाली हामी त अब मासु भनेपछि त अब किरै हौँ होइन, कि त मासु छोडेकाहरूले छुट्टै कुरो होइन, नत्र त दसैँ लाएपछि त यहाँ त चरिफाल हुन्छ, भेराइटी पनि त्यस्तै हुन्छ होइन।
मान्छे छेरपाटै लाउँछ यसपालि।
ए तेरिका, प्रायः जसो दसैँमा मान्छेलाई छेरपाटे लाएर कति बिरामी हुन्छन् मान्छे होइन।
ए
अब जस भए पनि नभए पनि दसैँमा चाहिँ खाइन्छ क्या हामीले, हो कि त?
ए
त्यस्तो बानी छ नि त हाम्रो नेपालीको होइन। अब त्यो नेपालमा मात्रै होइन, विदेशमा त खाइन्छ, नेपालमा त कुरो छोडिदिन्छ होइन र। अब यस्तो अवस्था हुन्छ होइन, छेरपाटे लाउँछ भनेपछि अब फिल्म पनि त दुई चारवटा त हेरिहालिन्छ नि, गतिलो हुनु पऱ्यो।
छेरपाटै लाउँछ मान्छे। फिल्मले त छेरपाटै लाउँदैन नि।
फिल्मले छेरपाटे लाउने फिल्म हुनु भएन नि यार, अलिक गतिलो फिल्म हुनु पऱ्यो होइन, धमाका हुनु पऱ्यो, फिल्मले बबाल गर्छ जस होइन। अब भिडन्त भयो भने छक्का पन्जा 5 अनि बाह्र गाउँले जुन किसिमको धमाका मचाएको थियो नि त्यसरी नै मचाउन सक्छ, तर कन्टेन्टमा दम हुनु पऱ्यो है। दम बिना त कामै छैन, दम हुनु पऱ्यो, धमाका मचाउँछ। तर बलिदानको धमाका यसपालि छुट्टै खालको हुनेछ भने तपाईँलाई 100 करोडको क्लबमा प्रवेश गर्ने फिल्म बलिदान हुनेछ भनेर अनुमान लगाएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बलिदानको टिजर अनि गीत अनि फिल्मकै प्रतीक्षा गरेर बसिरहनु भएको छ भने ह्यासट्याग बलिदान, ह्यासट्याग समीर भट्ट, ह्यासट्याग सौगात मल्ल भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सधैँ भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.